यस वर्षको हरितालिका तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पुरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा कोषले तीजका दिन भक्तजनको सहज दर्शनका लागि चारवटा दर्शन मार्गको व्यवस्था गरिएको जानकारी दिएको छ। पहिलो मार्ग गुहेश्वरी गौरीघाट उमाकुण्ड दक्षिणामूर्ति रुद्रगाडेश्वर बासुकी हुँदै उत्तर ढोका। दोस्रो मार्ग मित्र पार्क जय बागेश्वरी पाचा गणेश भीमसेन स्थान भुवनेश्वरी शङ्कराचार्य मठ हुँदै फलामे पुल पार गरी पश्चिम सानो ढोकाबाट प्रवेश, पश्चिम मूल ढोकाबाट बाहिर। तेस्रो मार्ग पिङ्गलास्थान चार शिवालय पञ्चादेवल वज्रघर हुँदै कोटिलिङ्गेश्वर सानो ढोकाबाट प्रवेश, दक्षिण ढोकाबाट बाहिर। चौथो मार्ग तिलगङ्गा राम मन्दिर हुँदै बागमती पूर्व किनार र आर्यघाट नजिकको पुल तरेर पूर्व ढोकाबाट प्रवेश र त्यही बाटो हुँदै फर्कने व्यवस्था गरिएको छ। विक्रम सम्वत 2065 यता भक्तजनका लागि बन्द गरेको पूर्वी ढोका यस वर्ष तीजको भिड व्यवस्थापनका लागि वैकल्पिक रूपमा खुल्ला गरिने कोषले जनाएको छ। सामान्यतया जल चढाउन प्रयोग हुँदै आएको पूर्वी मूल ढोका यस वर्ष महिला भक्तजनका लागि छिटो दर्शन गराउन प्रयोग गरिनेछ। कोषका अनुसार भदौ 10 गते मङ्गलबार मन्दिर प्रवेश गरेर अधिकतम 2 घण्टाभित्र दर्शन सकिने गरी मार्ग व्यवस्थापन गरिएको छ। स्वयंसेवक, सुरक्षाकर्मी र कर्मचारीको सहकार्यमा आधा घण्टादेखि 1.5 घण्टा भित्र दर्शन सकिने लक्ष्य राखिएको छ। कोषका अनुसार नदी किनारमा पानीको बहाव बढेकाले विपद प्रतिकार्य टोली समेत खटाइने जनाएको छ।
महिला दिदीबहिनीहरूलाई अलिकति त्यो त साडीकै पर्व हो, लगभग साडी त रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ र यहाँ मार्फत हजुर मार्फत हामी सम्पूर्ण दिदीबहिनीहरूमा एउटा पोसाकको शिष्टता पनि यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु। अर्को एउटा नदी किनारमा चाहिँ पानीको बहाव एकदम बढेको छ अहिले। हुन त सशस्त्रको र हाम्रो महानगरको आर्मीको पनि विपद व्यवस्थापनको टोली, अझ सशस्त्रको त हजुरको यो बोटसहितको विपद व्यवस्थापनको टोली त्यहाँ खटिन्छ, तर पनि पानीको बहाव अलि ज्यादा छ। कहिलेकाहीँ हामी चाहिँ नि जल एउटा सेचन गर्ने उसमा गएर कहिलेकाहीँ चिप्लिन सकिन्छ। त्यस कारणले सकेसम्म नदी किनारमा जाँदाखेरि अलिकति होसपूर्वक र साथीहरूको अलिकति सहयोग लिएर गर्नुहोला, किनभने पानीको बहाव र चिल्लोपना अलिक बढी भएको कारणले दुर्घटना घट्न सक्ने स्थिति रहन्छ।
त्यस्तै कोषकी सूचना अधिकारी अनिता भट्टका अनुसार तीजमा कम्तीमा 7 लाख भक्तजन मन्दिरमा प्रवेश गर्ने प्रारम्भिक अनुमान गरिएको छ। त्यसैले बहुमूल्य गरगहना नलगाई आउन र साना बालबालिका नल्याउन अनुरोध गरिएको छ।
भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूका सुविधाको लागि देहाय अनुसारको बाहिरी रूपमा चार स्थानबाट दर्शन मार्ग दर्शन लाइनको व्यवस्था गरी दर्शन गर्ने व्यवस्था मिलाई सोही अनुसार जुत्ता चप्पल राख्ने व्यवस्था, चन्दन वितरणको व्यवस्था लगायतको व्यवस्था मिलाइएको छ। दर्शन सम्बन्धी व्यवस्था गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। मित्र पार्क, जय बागेश्वरी, पाँचौँ गणेश, भीमसेन स्थान, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोका हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। पिङ्गला स्थान, चार शिवालय, पञ्चदेवल, वज्रघर दक्षिण ढोकासम्मको लाइनलाई कोटिलिङ्गेश्वर मन्दिर छेउको सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी दक्षिण ढोका हुँदै बाहिरिने र पञ्चदेवल पूर्व अस्थायी रूपमा निर्माण गरिएको जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ।
सुरक्षा व्यवस्थापनका लागि नेपाल प्रहरी सङ्घको समन्वयमा सादा पोसाकका प्रहरी सोमबारदेखि नै खटाइसकिएको छ। तीज अवधिभर 4000 सुरक्षाकर्मी पशुपति क्षेत्रमा रहनेछन्। दर्शनार्थीका सवारी साधन पार्किङका लागि गुहेश्वरी, पारी, सिपलचौर, तिलगङ्गा क्षेत्र, कोषको कार्यालय परिसर र गौशाला स्थित महानगरीय ट्राफिक प्रहरी प्रभागको कार्यालयमा पार्किङको व्यवस्था मिलाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।